सेट 4 को क्वेश्चन नम्बर 2 मा हेर्नुहोस्। क्वेश्चन नम्बर 2 मा क्वेश्चनले के भनेको छ भने Ramesh mark rupees 80,000 for smartphone। रमेशले कति मार्क गरेको छ? यो स्मार्टफोनको दाम कति राखेको छ? मार्क भनेको राख्नु, ओके, अंकित गर्नु। कति राखेको छ? 80,000 राखेको छ फर स्मार्टफोन। ओके, कुनै कस्टमर आयो भने यो मोबाइलको प्राइस कति हो सोध्यो भने रमेशले के भन्छ? यो स्मार्टफोनको प्राइस 80,000 हो। ओके, उसले कति मूल्य अंकित गरेको छ यो स्मार्टफोनको? 80,000। He sold it with 15% discount। र त्यसपछि कस्टमरलाई उसले के गर्छ? 15% डिस्काउन्ट दिन्छ। 80,000 भन्ने दाम हो। ओके, कुनै कस्टमर आयो भने यो स्मार्टफोनको दाम 80,000 हो उसले भन्छ र त्यसपछि उसले के गर्छ? 15% डिस्काउन्ट पनि रहेको छ। Okay, after that 15% discount दिँदा पनि उसले के गरेछ? And got a loss 2,000। Okay, 15% discount दियो भने उसले लस कति बेहोर्नुपर्छ? 2,000। त्यसपछि नम्बर एमा राइट the formula. Okay, त्यसपछि हामी स्टेप बाई स्टेप गर्नुपर्छ यहाँनिर। So first of all, what we have to write down here? MP। MP कति दिएको छ? MP is equal to rupees 80,000। MP is equal to, mark price is equal to कति छ? 80,000 रुपिस छ। ओके, अप टु here. त्यसपछि यहाँ discount percentage, discount percent is equal to, discount percent कति छ? 15%। Discount percent is equal to 15%। र लस कति छ यहाँनिर? Loss is equal to rupees loss 2,000, 2,000। Number A, question number एमा हेर्नुहोस् त। क्वेसन नम्बर एमा क्वेसनले के भनेको छ? Write the formula to find discount amount। हामीले यहाँनिर डिस्काउन्ट एमाउन्ट फाइन्ड आउट गर्ने फर्मुला लेख्नुपर्छ। दुईटा फर्मुला छ हामीसँग डिस्काउन्ट एमाउन्ट फाइन्ड आउट गर्ने। डिस्काउन्ट एमाउन्ट फाइन्ड आउट गर्ने दुईटा फर्मुला छ, लर्न गर्नुहोला। एमपी माइनस एसपी, एउटा यो फर्मुला छ र अर्को फर्मुला छ डिस्काउन्ट पर्सेन्टेज अफ एमपी, एउटा यो फर्मुला छ। दुईटा फर्मुला छ यहाँनिर, अर पनि लेखिदिनुहोस्, or discount percent of MP, MP minus SP or discount percent of MP, यो डिस्काउन्ट एमाउन्टको formula. Okay, number B, question number बीमा हेर्नुहोस्। क्वेसन नम्बर बीमा के भनेको छ? Find the selling price of the smartphone after applying a discount। Discount भएपछि, डिस्काउन्ट दिइसकेपछि त्यो स्मार्टफोनको प्राइस कति हुन्छ, उसले कतिमा सेल गर्छ, रमेशले कतिमा सेल गर्छ, सेलिङ प्राइस हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ यहाँनिर। सो एसपीको फर्मुला के हो? SP is equal to MP पनि छ, डिस्काउन्ट पर्सेन्ट पनि छ। सो फर्मुला हुन्छ यसको MP minus discount percent of MP। यो सेलिङ प्राइसको फर्मुला हो। सेलिङ प्राइसको फर्मुला के हुन्छ? MP minus discount percent of MP। MP को value 80,000, so write down here 80,000 minus discount percent। Discount percent कति छ? 15% छ। 15 divided by 100 into 80,000। Okay, up to here 2020 cancel. So 80,000 minus 15 into 800, 15 into 800 भनेपछि कति हुन्छ यो? 12,000 हुन्छ, is equal to rupees 68,000। Okay, hope you understand up to here. Now look at C number. Number C, calculate his loss percentage by selling the smartphone। हामीले यहाँनिर लस पर्सेन्टेज फाइन्ड आउट गर्नुपर्ने हुन्छ। ओके, लस पर्सेन्टेज फाइन्ड आउट गर्नलाई हामी के गर्नुपर्छ? लस पर्सेन्टेजको formula loss by CP into 100%। So फर्स्टमा हामी सीपी फाइन्ड आउट गर्ने। CP is equal to formula हुन्छ SP plus loss, SP plus loss। CP को फर्मुला के हो? SP plus loss. SP को भ्यालु 68,000 प्लस लस, लस कति छ यहाँनिर? 2,000 छ। So 2,000 is equal to, when you add, we get here 70,000. Okay, so what is the cost price? कतिमा त्यो स्मार्टफोन किनेको रहेछ? 70,000 मा, तर सेल भएको छ 68,000 मा, त्यही भएर 2,000 के भएको छ? लस भएको छ। अब हामीलाई यहाँ लस पर्सेन्टेज फाइन्ड आउट गर्नुपर्ने हुन्छ। लस पर्सेन्टेजको फर्मुला के हो? Loss by CP into 100%। Loss by CP into 100%। Loss is equal to कति छ? 2,000 छ। So 2,000 divided by CP, CP means 70,000 into 100%। Okay, now calculate. 2020 cancel, यहाँ 2020 cancel, 20 by 7, 7 2 14 means 2.86 percentage। So कति पर्सेन्ट लस भएको छ? 2.86 percentage। Hope you understand question number 2 from set 4।